गुरुदेव राधे राधे, शक्ति ओम।
राधे राधे शक्ति ओम प्रभु,
यहाँलाई पितृमोक्ष धाममा स्वागत छ।
धन्यवाद।
मलाई छोटकरीमा बताइदिनुहोस् कि सबैले बुझ्ने भाषामा यज्ञ के हो
यज्ञ भनेको यज धातुबाट बनेको यजन गर्ने। यज्ञमा तीनटा कुराहरू अनिवार्य हुन्छ: देवार्चना, संगतिकरण र दान। देवार्चना, संगतिकरण, दानेषु इति यज्ञ। यसरी देवार्चना पनि हामी गर्छौं, तर संगतिकरणमा हामी ध्यान दिँदैनौँ र दानमा पनि हामी मनमा नै आफ्नो एउटा चाहिँ गर्दछौँ। दान त गोप्य हुनुपर्छ भनेको थियो, तर त्यसलाई हामीले आजभोलि एउटा प्रतिष्ठाको विषय बनाएर परैबाट हामीले चाहिँ त्यसको नाम हाम्रो उच्चारण होस्, सब समाजले हामीलाई चाहिँ यति दानी हुन् भनेर चिनुन् भन्ने भावना आइसकेको हुनाले त्यसको पनि महत्व अलिकति कम भइराखेको छ। र संगतिकरण भनेको एक आपसमा सहजीकरण, सबै सब मिलेर सबैप्रति कुनै प्रकारको भेदभाव नगरिकन, कसैलाई तलमाथि नगरिकन, ठुलो सानोको भेदभाव नगरिकन, हर जाति, हर धर्मका, हर क्षेत्रका मानिसहरू सबै हामी एक हौँ, वसुधैव कुटुम्बकम एक हौँ भन्ने भावनाले गरिने जुन संगतिकरण हो, सहज एकीकरण हो, सबैको सहभागिता हो, त्यसैलाई यज्ञ भनिन्छ।
र पितृयज्ञ भनेको के हो गुरुदेव?
पितृयज्ञ भनेको पितृहरूको उद्धारका लागि, पितृहरूको तरणतारणका लागि। पितृहरू अनेक प्रकारका छन्, 7 प्रकारका त्यो दिव्य पितृहरू त भइहाले, र त्यसपछिका हाम्रा जो पितृहरू छन् विभिन्न गोत्रका, विभिन्न कुलका, ती पितृहरू आफ्ना कर्म अनुसार, आफ्ना संस्कार अनुसार उनीहरूले त्यसको पुण्य र पापको फल भोग्नुपर्ने हुन्छ। र जुन पितृहरूले आफ्ना दुष्कर्मद्वारा अथवा आफ्ना केही गल्तीहरूद्वारा आफ्नो जीवनमा चाहिँ अनेक प्रकारका योनिहरूमा भोग गरिराखेका हुन्छन्, तिनलाई हामीले उद्धार गर्नको लागि गरिने जुन एउटा साधना हो, गरिने जुन एउटा उनका लागि दिइने तर्पण, उनका लागि दिइने ऋषि पूजन र उनका लागि दिइने जो पिण्ड हवनहरू हो, त्यो नै यज्ञ, पितृयज्ञ भनिन्छ।
यज्ञमा अहिले लोकमा चाहिँ श्राद्ध भनेको केवल तर्पण, पिण्डदान इत्यादि कर्ममा मात्र सीमित भइरहँदाखेरि अहिले यस धाममा अर्थात् यो विश्व कल्याण पितृमोक्ष धाम जुन शिवशक्ति कल्याणी भगवानले उत्खनन गराउनु भएको छ, यहाँ भने उहाँको निर्देशनबाट हवन यज्ञकै माध्यमबाट पितृ कार्यहरू सम्पादन हुन्छ। यसको शास्त्रीय महत्व के छ गुरुदेव?
अब यो पहिले हाम्रो एउटा चाहिँ हाम्रा दुई प्रकारका ब्राह्मणहरू हुनुहुन्थ्यो, साग्निक र निरग्निक। साग्निक भनेका अग्निहोत्र कर्म गर्ने र निरग्निक भनेका अग्निहोत्र कर्म नगरिकन कर्म गर्ने, त्यस्ता प्रकारका ब्राह्मणहरू हुनुहुन्थ्यो। र पछि गएर अग्निहोत्री ब्राह्मणहरू, साग्निक ब्राह्मणहरूको अहिले कमी हुँदै गयो। र साग्निक ब्राह्मणहरूमा चाहिँ हाम्रो पहिले वैदिक कालमा सबै अग्निहोत्र थिए, अग्निमा नै पूजा गरेर हवन गरेर पूजा गरिन्थ्यो, खाइन्थ्यो। र पितृहरूका लागि पनि जो हामीले तर्पण गरिन्छ र पूजन गरिन्छ, त्यस पछाडि दिइएको जुन पायसहरू बनाएर अग्निद्वारा नै पितृहरूलाई प्रदान गरिन्थ्यो, हवनद्वारा नै। र पछाडि त्यो परम्परामा चाहिँ ह्रास हुँदै आयो र त्यहाँ चाहिँ गुरु शिष्यको परम्परामा आउँदै जाँदाखेरि के भयो भन्दाखेरि हवन गर्ने कर्महरू जस्तै जङ्गलमा बसेर अथवा त्यो सम्भव भएन, त्यसले गर्दाखेरि अब त्यसलाई के गर्ने त भन्दाखेरि जलमा गएर दिनु भन्ने भयो। जलाग्नि हुन्छ, जलमा पनि जलति इति जलम, त्यहाँ पनि अग्नि छ, भडवाग्नि छ, त्यहाँ गएर पिण्ड दिनु, त्यहाँ चाहिँ हवन गर्नु भनेको थियो। पछाडि जललाई पनि नभएका ठाउँमा मरुभूमिमा के गर्ने भन्दाखेरि स्थण्डिल बनाएर त्यहाँ पिण्ड दिनु र त्यसलाई लगेर जलमा अग्निको आह्वान गरेर जलमा प्रवाहित गरिदिनु भन्ने चाहिँ एउटा चाहिँ परम्परा, एउटा सहजीकरण गरेर सरलताका लागि गरिएको थियो। र अहिले आएर त्यो विकृतको रूपमा, एउटा देखावटी रूपमा, एउटा औपचारिक रूपमा मात्रै निर्वाह भइराखेको छ। र वास्तवमा हामीले गर्नुपर्दाखेरि अग्निहोत्र विधिद्वारा नै पितृहरूलाई उद्धार हुन्छ, किनभने अग्निले नै देवता र पितृहरूलाई चिनेका हुन्छन् र पितृहरू भए ठाउँमा पुर्याउनको लागि सम्पूर्ण लोकमा बसेका पितृहरूलाई, सर्वत्र विश्वव्यापी पितृहरूलाई पुर्याउनको लागि अग्निले मात्रै पुर्याउन सक्छन् भन्ने चाहिँ वेदको भनाइ छ। त्यसैले गर्दाखेरि अग्निमा दिनुपर्दछ भन्ने र त्यो परम्परा यहाँ कल्याणी माताले जुन एउटा चाहिँ सुरु गर्नुभयो, योगी नरहरिनाथले त्यसलाई स्वीकार गर्नुभयो, आएर 3 महिना कोटी होम गर्नुभयो र पितृहरूलाई त्यसै प्रकारले हवन गराउनु भयो र त्यो परम्परा आजसम्म यहाँ चाहिँ चलिराखेको छ।